बेबोको त मोबाइल चोरी भयो अरे नि त साथीहरू। अब हो राम्री भन्थे म त बाई होइन रहेछ, मेरो रूपलाई झुक्क्याउने ऐना रहेछ। हजुरहरूकै रसिली हँसिली नैना। सहरमा यस्तो छ बिजोग। म काठमाडौँको नजारा देखाउँछु चट्ट लाएर। यो चाहिँ मेरो अब यति खाजा खाइसकेपछि त एकछिनको लागि त पेट अलि डम्मै भयो। हो राम्री भन्थे म त बाई होइन रहेछ, मेरो रूपलाई झुक्क्याउने ऐना रहेछ। So welcome back to my YouTube channel. This is me Naina is Naina. साथीहरू झैँ आज पनि म उपस्थित भइसकेकी छु हजुरहरूकै रसिली हँसिली नैना। सो I hope हजुरहरू एकदमै फिट एन्ड फाइन हुनुहुन्छ। म पनि बिन्दास छु, एकदमै खुसीका साथमा हजुरहरूलाई आफ्ना मनका कुराहरू, आफ्ना हृदयमा लागेका कुराहरू र के कता के भइरहेको छ त्यो जानेको सुनेको कुराहरू हजुरहरूसँग सेयर गर्न म आइपुगेको छु। सो let's start है त। बेबोको त मोबाइल चोरी भयो अरे नि त साथीहरू। अब बेबो चाहिँ आफ्नो माइततिर बोजू बिरामी हुनुहुन्छ यस्तो बेलामा होइन, अनि भाइरस चाहिँ आफ्नो घरमा रहेछन्। राति सुतेको बेला झ्यालबाट हात हालेर चोरले चाहिँ मोबाइल चोरी गरेछ। मोबाइल मात्र चोरेको हो र लुगा कपडा त्यो बाहिर तारमा सुकाएको लुगाहरू शुद्ध उठाएर हिँडेछ। अनि त्यसपछि घरबेटीले सुकाएको त्यो बेडसिटहरू चाहिँ च्यातचुत पारेर हिँडेछ। चार्जर चाहिँ एकातिर रे, मोबाइल चाहिँ आफू बोकेर हिँडेछ। हुन त ढिला चाँडो हो, पत्ता त लागिहाल्छ होइन। त्यही पनि के अरे दशा चाहिँ बाजा बजाएर आउँदैन भन्थ्यो, हो रहेछ क्या। एकैचोटि उनलाई दशाले चाहिँ अहिले घेरेको अवस्था। बोजूलाई त्यस्तो हुनु, उता मोबाइल चोरी हुनु, बिचरा कति तनाव खेपेको छ है बेबोले। त्यही भएर भन्छन् के मान्छेहरूले होइन, दशा लाग्ने बेला नि अब झ्याल कहिले पनि खोल्दैन थियो अरे, ठ्याक्क त्यही दिन जुन दिन चोरी भयो त्यही दिन झ्याल पनि खोलेर भाइरसले सुतेको रे क्या। छ्या के भएको मेरो जिब्रो हार्न भए जिब्रो हुन त लरबरिन्छ भन्थ्यो, हो रहेछ ल। अनि छोटी छोटी शहरों में, बड़े बड़े शहरों में छोटी छोटी बातें होती रहती हैं। यस्ता चोरलाई चाहिँ अब हुन त उनले भनेको छ म पब्लिक गर्दैन, तिमीले मेरो मोबाइल लगेका जहाँबाट लगेको त्यहीँ छोडिदेऊ होइन, हामीले पब्लिक गर्दैनौँ, तिमीलाई यता कता भनेर भन्न चाहिँ भनेछ बेबोले होइन। बट चोर त चोरलाई मान्नुपर्छ। हामीहरू रोड छेउमा भएको घरहरूले पनि सतर्क हुनुपर्ने के। पहिला एकचोटि यहाँ त्यस्तै चोरको बिगबिगी थियो यहाँ काठमाडौँमा, हुन त अहिले पनि छ, बट यस्तो झ्यालहरू खोलेर आफू सुतेको छ भनेपछि स्वाट्ट लाएर ल्यापटप, हाम्रो त चप्पलहरू अनि ल्यापटप चप्पल यस्तो लुगाहरू सबै उठाएर चोरेको भने सबजना घरमै छ फेरि दिउँसोको टाइममा। अब दिउँसो त अल्छी लाग्छ, सुतिन्छ, हरेक कुरा हुन्छ होइन। अनि त्यसपछि दिउँसोको टाइममा आएर हाम्रोतिर नि त्यस्तै चोरी भएको थियो कि। अहिले बेबोले टिकटकमा राखेर छ होइन भिडियो, अहिले मात्र देखेँ मैले। सो बाप्रे बाप्रे, चोरको दिमागलाई मान्नुपर्छ है साथीहरू। चोरेर कति दिन पुग्छ र यो चोर, जसले चोर्छ नि त्यसलाई त्यो चोरेको सामानले कति दिन पुग्छ? खालि लोभ लालच, अर्काको भाँडामा अर्काको सामानमा लोभ लालच गर्नु मात्र हो। यस्तो चोरी गर्ने बानी छ भने प्लिज यो हटाउनुहोस् त, यो चोर्ने बानी राम्रो होइन। आफै मेहनत गर्नुहोस्, कमाउनुहोस्, रमाउनुहोस् होइन। अर्काको सामानले भोलि बिहान ल अहिले त कसैले देखेन चोर्दाखेरि, तर कसै कुनै न कुनै ठाउँमा तिम्रो यो हिम्मत त बढ्दै जान्छ नि त, यो ठाउँमा मैले चोर्न सकेँ, अब फेरि पनि म अर्को ठाउँमा चोर्छु भन्ने तिमीमा हिम्मत जाग्छ। अनि त्यसो गर्दा गर्दै तिमीलाई एक दिन पक्रिन्छन् मान्छेहरूले। बित्थामा भएन, जिन्दगी बर्बाद हुँदैन। त्यही भएर जति सक्छौ कमाऊ, जति थोरै आफूसँग ठुलो मोबाइल छैन भने सानै मोबाइलमा चित्त बुझाऊ, तर चोरी गर्ने काम नगर भाइ बहिनीहरू। यस्तै केस एउटा अर्को पनि आएको थियो नि त पोखरामा, दुईजना गर्लफ्रेन्ड बोयफ्रेन्डले चाहिँ पैसा चोर्ने अनि जम्मा गर्ने राख्ने अनि अन्तिममा पक्रिनु परेको थियो नि त। सो धेरै दिन टिक्दैन नि त, अपराध गऱ्यो भने धेरै दिन टिक्दैन। त्यही भएर अपराध गर्न छोड्नुहोस् भन्छु म त। साँझ के पकाउने, बिहान के पकाउने, दिउँसो के खाने, यो खानाले पनि टेन्सन गरेको छ क्या साथीहरू। अब बिहानमा के पकाउने जस्तो हुन्छ दैनिकी दैनिकी। अब दिनकै अब खाना नखाए नि बाँच्न गाह्रो छ होइन, यो पेट पापी पेटलाई भोक लगाइहाल्छ साथीहरू। तर छ नि यो आमा जातिलाई त कति गाह्रो, बिहान बच्चालाई के खुवाउँ, टिफिन के पठाउँ, आउँदाखेरि खाजा के बनाउँ, भरे बेलुका फेरि के तरकारी खाने, दिमाग खराब हुन्छ साथीहरू। तर आज चाहिँ मेरो बुढोले होइन खाजामा अरू बाहिरबाटै ल्याउनु भएको छ, अब झ्याउ हुन्छ अहिले बच्चाले बनाउन दिँदैन भनेर। सो के के ल्याउनु भएको छ हेरौँ है त।
ल है साथीहरू, हामीहरूको खाजा चाहिँ अब आजको खाजा चाहिँ यस्तो छ, म हजुरहरूलाई देखाउँछु आज के के आएको छ। यो चाहिँ हाँसको छोइला, यो नपिरो, यो चाहिँ पिरो, अनि त्यसपछि यो मेरो बुढोले अचारहरू ल्याउनु भएको छ होइन। यहाँनिरमा मोमो देख्न सक्नुहुन्छ। मेरो कालेलाई हतार हुन्छ क्या। हुँ, मेरो बाबुले अहिले दुध रोटी खान्छन् नि त। यो चाहिँ दुध रोटी मैले भिजाउन राखेको, अहिले खाने नखाने के गर्ने त, खाने। ल ल, बाबु सुतेको भएर पतर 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 बोल्दैछु होइन। तपाईँहरूलाई म काठमाडौँको नजारा देखाउँछु चट्ट लाएर। यो चाहिँ मेरो घर भइहाल्यो, घरको पछाडितिर यहाँनिरमा किचन छ होइन। म पछाडि छु, म हजुरहरूलाई यसो नजारा देखाउँछु है त काठमाडौँतिरको। तर छ नि साथीहरू, यसपालि मलाई काठमाडौँमा त्यति जाडो भयो जस्तो चाहिँ फिल भएन है यसपालि, किनभने घाम लाग्यो नि त, घाम लागेपछि त्यति जाडो भएको महसुस भएन। तर बाहिर हिँड्ने मान्छे, गाडीमा हिँड्ने मान्छे, स्कुटी बाइक चलाउने मान्छे र काम बाहिरी वातावरणमा काम गर्ने मान्छेलाई त निकै नै गाह्रो भयो होला। अब भित्र बसी बसी त्यस्तो जाडो छैन थिएन भन्न त मिल्दैन, तर जे होस् पहिलाको तुलनामा अहिले चाहिँ एकदमै धेरै नै यसपालिको जाडो चाहिँ मैले कम माने है साथीहरू। तपाईँहरूले के कस्तो मान्नुभयो? यो रहेको छ आजको वातावरण, काठमाडौँको नजारा साथीहरू। एकदमै घाम, टलटलापुर घाम लागेको छ होइन। यो म पछाडिका घरहरू छन् नि साथीहरू, यहाँनिरमा घर मात्र यत्र ठुल्ठुला हुन्। यहाँ बस्ने मान्छे जसको घर हो उनीहरू कोही पनि छैनन्, सबै भाडामा दिने होइन। बुढा बुढा आमा बाहरू बस्ने, अनि जो कि त्यो सिँढी पनि उक्लिन नसक्ने के, यत्रो यत्रो घरहरू बनाएपछि त होइन। अब बालमा बस्ने मान्छेलाई दिँदैनन् माथि बस्न, आफू बस्छन्। अनि बुढाबुढी चाहिँ हिँड्नै नसक्ने, घुँडा दुख्ने समस्याले के त्यो भर्याङ पनि चढ्न नसक्ने के, माथि बस्यो भने माथिको माथि हुने के। एक दुई घरमा त्यस्तो समस्या देखेँ मैले है। छोरा बुहारी, छोरा छोरी ज्वाइँ सबै आफआफ्नो कामको सिलसिलामा विदेशतिर हुने, नाति नातिना कोही छैनन् यो घरमा। यो घर होइन, धेरैजसो घरहरूमा के। अनि त्यसरी काठमाडौँमा त्यस्तो क्या। अनि के अरे अब दसैँ तिहार कहिले यसो पर्वहरू मिलाएर आउँछन् होइन, कति उज्यालो घर हुन्छ, नत्र भने त यस्तै सुनसान हो साथीहरू, कोही छैनन् कोही छैनन् भनेको। सहरमा यस्तो छ बिजोग। तर के गर्नु, धन पापी हो होइन, पेट पाल्नको लागि जानै पर्छ। अब मान्छेहरूले हामीले सोच्छौँ नि त नर्मल्ली यत्रो यत्रो घर भएका मान्छेलाई नि धन चाहिन्छ र बसी बसी खाए हुँदैन, बालमा लगायो खायो होइन, भाडा आइहाल्छ भन्ने हुन्छ। तर त्यस्तो हुने धनले कहिले पनि नपुग्दो रहेछ क्या मान्छेलाई, कहिले पनि पुग्दैन क्या। सो धनको पछाडि दौडिँदा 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 मान्छे होइन जिन्दगी सकिन्छ क्या। सो यस्तो छ साथीहरू। ऊ त्यो चाहिँ चोभार हो। ओके गाइज, अब चाहिँ म भित्र जान्छु, बाबु सुतेको छ। म त सुदूरपश्चिमको मान्छे, हाम्रोतिर छुइछाइ परम्परालाई चाहिँ एकदमै प्राथमिकता दिने चलन छ हाम्रोमा चाहिँ होइन। मिन्स भयो भने चाहिँ उसले चाहिँ छुट्टै बस्नुपर्ने, छुट्टै खानुपर्ने, अनि आफ्नो लुगा लत्ता कपडा मिन्स भइरहेको समयमा जे जति कार्यहरू गरिन्छ त्यो चाहिँ पछि होइन 4 दिनको दिनमा चाहिँ उसले आफैले धुनुपर्छ क्या, हामीले छुँदैन होइन। त्यही भएर मेरो नानीहरू मिन्स भएको छ, दुईजनै नानीहरू सँगसँगै भएको। अनि तिनीहरूले अब फुर्सद छैन, स्कुल जान्छन् बिहान 8 बजे, आउँछन् 4 बजे, 4 बजे आएपछि खाजासाजा खायो, फेरि लेख्न पढ्न बस्छन्, फेरि उही सुत्यो, फेरि रेगुलर उनीहरूको त त्यही हो होइन दैनिकी। अनि उनीहरू भाँडै माझ्न पाएको छैन क्या, धुन पाएको छैन, त्यही माथि अल्छी, होमवर्क हुन्छ हरेक पढ्नुपर्ने हुन्छ। आमामामा तिनीहरूको म देखाउँछु है करतुत। मेरो नानीहरूले भाँडा नबोलेर आज कति 4 दिन भएको छ होइन, आज नुहाई धुवाई सबै गर्नुपर्ने हो, तर अब आएर नुहाउन चाहिँ नुहाउँछन् भाँडाकुँडा, अब यो कति दिनमा धोइन्छ कति दिनमा पखालिन्छ त्यो कुरै छैन साथीहरू, म देखाउँछु है हजुरहरूलाई। यो चाहिँ एउटा नानीको, कान्छो नानीको है, उसलाई चाहिँ आज 3 दिन भएको छ, भोलि मात्र 4 दिन हुन्छ। अब म ठुलो नानीको भाँडा र लुगाहरू देखाउँछु होइन, कहाँ राखेको छ भनेर। हामी भित्र राख्न दिँदैन नि त, बाहिर धुनुपर्छ, बाहिर छ धारो, त्यसको लागि सबै व्यवस्थाहरू छ। मिन्स हुँदाखेरि कहाँनिर लुगा धुने कहाँनिर नुहाउने भनेर होइन। सो यहाँ चाहिँ जेठो नानीको छ, ल हेर्नु होला है। यो चाहिँ उसले लगाएको युज गरेको लुगाहरू त्यहाँ छ, अनि भाँडा चाहिँ यहाँ छ। ल हेर्नुहोस्, सबै भिजाएर गएको छ। अब आएपछि धुन्छ क्या उसले। ए त्यो जतिखेर खायो त्यतिखेर पखाल न भनेर भन्दाखेरि यति झ्याउ मान्छन्, यति अल्छी मान्छन् होइन, कुरै छोडिदिनु के। यत्रो छोराछोरी भएर पनि यस्तो हुन्छ त, हँ? फेरि उयो हो। अनि मैले भन्छु क्या, जतिखेर खायो त्यतिखेर सरसर्ती त्यो भाँडाहरू पखाल्यो भने त त्यो जम्मा हुँदैन नि त, 4 दिनसम्म जम्मा गऱ्यो भने एकैचोटि फेरि गाह्रो हुन्छ तिमीलाई भन्यो भने ह्या मम्मा भन्छन्, कुरै सिद्धियो। यो ठाउँमा नि हामी हुने हो नि, हाम्रो आमाहरूले त जगल्डा लुछेर नि कहाँ कहाँ पुऱ्याइसक्थे। हामी कति डराउँथ्यौँ आमामा, 4 दिनको दिन जाडो महिनामा यस्तो मिन्स हुँदाखेरि त कुनामा सुत्नुपर्ने, त्यसपछि त्यो के अरे ओढ्ने ओछ्याउने पनि त्यति प्रशस्त नपाइने है मिन्स हुँदाखेरि के। अनि आमाहरूले त्यत्तिकै गाली गर्ने, यता नआइज भन्ने, त्यता नआइज। अहिलेको बच्चाहरूलाई त अलिकति फ्री नै छ, तर घरमा गयो भने त सासू ससुराले त यस्तो मनपरी गर्न दिँदैनन्। र अब यहाँ जे होस् पढ्ने लेख्ने विद्यार्थी अहिले फुर्सद छैन भन्यो भने हामीले नि मान्दछौँ, तर मान्नै पर्छ, के गर्नु, भनेकै नमानेपछि त मान्न परिहाल्यो। तर हाम्रो पालामा त हामी त कति गाली खानु पर्थ्यो जाडो महिनामा त बिहान बिहानै कसले तातो, अहिले त हामीले नानीहरूले तातो पानी तताइदिन्छ, हरेक कुराको सुविधा छ नि त। गाउँघरतिर त अहँ, हाम्रो आमाहरूले त तातो पानीको त कुरै नगर्ने, चिसै पानीले नुहाउनु पर्ने, राम राम कति गाह्रो थियो। अहिलेको बच्चाहरूलाई जति सुविधा त्यति मात्तिने के। फेरि कुरा गरे कुरैको दुःख है साथीहरू। कसकोतिर छ यस्तो मिन्स हुँदाखेरि बार्ने चलन? अब सहरतिर त हुँदैन, तर हामीले चाहिँ मान्नै पर्छ है साथी। देवी देउता जसले मान्छ उसले चाहिँ गर्नै पर्छ, किन अब फेरि छुट्टा छुट्टा छुट्टै चलन हुन्छ नि त, आफ्नो चलन हो हुन चाहिँ होइन। कसैले यसरी बार्छन्, कसैले बार्दैनन्, तर हाम्रो चाहिँ बार्ने चलन छ पुर्खौँ पुर्खादेखि। फेरि मान्छेहरूले भन्छन् कि पढे लेखेको मान्छेले यस्तो अन्धविश्वासको पछाडि लाग्ने हो भनेर भन्छन्, तर होइन, मान्नुपर्छ जस्तो मलाई चाहिँ फिल हुन्छ होइन। नमान्यो भने पनि फेरि त्यस्तो इफेक्ट चाहिँ देखा परिहाल्छ कि खै के हो के हो, भगवान्को लीला होइन। भगवान् छैनन् भन्छन् तर छन्। आस्था राख्ने मान्छेले चाहिँ आफ्नो पूर्वजहरूले चलाएको चलन चल्तीलाई चाहिँ एकदमै मान्दछन्, त्यही भएर हामीले पनि मान्ने गरेका छौँ साथीहरू। म चाहिँ सुदूरपश्चिमको भएको भएर सो हाम्रो सुदूरपश्चिमतिर त अलि बढी नै हुन्छ। तपाईँहरूकोतिर के कस्तो चलन छ, तपाईँहरू कुन कुन ठाउँबाट हुनुहुन्छ र तपाईँहरूकोमा कस्तो कस्तो चलन छ, प्लिज कमेन्ट गर्नुहोला है त। सो अब चाहिँ हामीले बेलुकाको लागि खानाहरू रेडी गर्नुपर्ने हुन्छ साथीहरू। सो त्यस कारणले गर्दाखेरि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम कहिले पनि नगर्नुहोस्। Thanks for watching this video guys. Like, comment, share, subscribe गर्न नबिर्सिनुहोला। यदि च्यानलमा नयाँ जोडिनु भएको छ भने प्लिज मलाई चाहिँ कमेन्ट गर्नुहोला होइन, म च्यानलमा नयाँ हो भनेर म पनि सब्सक्राइब गर्नेछु। सो यस गाइज, एकअर्कालाई यसरी नै सपोर्ट गर्दै जाउँ, अगाडि बढ्दै जाउँ, एकदमै लाइक हार नमानौँ। तपाईँ यदि भिडियो बनाउँदै हुनुहुन्छ भने भिडियो पोस्ट गर्दै गर्नु, गर्दै गर्नु, गर्दै गर्नु, एक न एक दिन सक्सेस हुनेछ साथीहरू। यो चाहिँ मेरो आफ्नै भोगाइ हो। सो त्यस कारणले गर्दाखेरि यस गाइज, सपोर्टको लागि उडी उडी चुप्पा है त।